किनभने बाउको हातको मुक्का खाएको छ, अब छोराको हातको पनि खान्छ,
खान बाँकी छ।
छोराको हातको पनि खान बाँकी छ। अनि त्यही हो जिन्दगी रमाइलो।
उहाँको बुवाले त तपाईँलाई घाइते हुने गरी पनि छुट्नु भएछ होइन, एकपल्ट घाइते
उहाँको बुवाको चुटाइ त कुरो, उहाँको बुवाको चुटाइ त कुरै छोडिदियो,
एक सर्ट हानेपछि।
सकियो। उहाँको बुवाको एक्सन त्यो टाइपको धेरै कुराहरू उहाँको अब त्यो लेभलमा छ अनि खाइयो।
हिजो तपाईँले जतिखेर राम नाम सत्य हेर्दाखेरि ओहो यो फिल्ममा म पनि भएको भए हुन्थ्यो भन्ने टाइपको दिमागमा आयो कि आएन तपाईँलाई?
के अरे ला आएको थियो, म यो सिनेमामा मलाई बोला भए हुन्छ। अब त्यति बेला अब मैले भने नि दाईको कस्तो छ भने उहाँ चाहिँ चाहे कोही होस् होइन, यदि त्यहाँ मिल्छ त्यो जरुरी छ भने जसरी पनि उसलाई ल्याऊ भन्नु। राम नाम सत्य हो हेर्दाखेरि त्यो चिज अनुभव गरेँ मैले। कसरी भन्नुहुन्छ भने चाहिँ जुन एक्सन छ, स्पेसली त्यो सिनेमाको एक्सन नो डाउट एकदम राम्रो छ। त्यसैमा पनि अब त्यो एक्सन हाम्रो नायक बिराज भट्ट को हातमा परेको छ, त्यो त उसै पनि बेस्ट हुन्छ र यसमा झन् धेरै उहाँले मेहनत गर्नुभएको छ र एक्सन यस्तो पनि हुनसक्छ भन्ने चिज पनि देखिएको छ त्यसमा। नयाँ ग्राफहरू, नयाँ एक्सनका ऊहरू पनि पाइयो र सिनेमा समग्रमा एउटा मसालेदार सिनेमा छ, जसमा लभ, रोमान्स, थ्रिल, एक्सन यो सबै कुराहरूको मिश्रित छ र त्यो भए हुनाले सिनेमा बोर छैन। भनेको मतलब एकदम टक्क हेरे हेरे भइन्छ, ओहो सिनेमा सकेला अब कति आउँ भन्ने टाइपको छैन र मलाई एकदम खुसी लाग्यो। सेतो हुन्छ होइन, तर म धेरै त भएको छैन सेतो भएको हो र अहिले अब त्यति धेरै सेतै हुने एज पनि होइन हुन त, अलि चाँडै सेतो भइयो।
अलि चाँडै सेतो हुनुभयो, कलरले पनि सेतै हुनुहुन्छ नि तपाईँ।
कलरले पनि सेतै भइयो, फेरि बाहिरतिर बढी बसियो, त्यो भए हुनाले दसौँ ठाउँको पानी खाइयो अनि घाट घाटका पानी पिए है।
घाट घाटका पानी पियाए भने जस्तै होइन।
अनि अर्को कुरा त्यो केमिकलाइजेसन भन्छन् नि, अब विभिन्न कुराहरू फेरि सिनेमा क्षेत्रमा काम गरिया हुनाले त्यत्रो 15-20 वर्ष काम गरिँदाखेरि त्यो अनुहारमा पोतिने केमिकल हो एभ्रिडे होइन। कलाकार भइसकेपछि अब गेटअपहरू बनाउनुपर्छ ऊहरू, अब अभियसली त्यो सबै केमिकल हुन्छ, त्यसले गर्दाखेरि पनि यो चिज भयो होला जस्तो फिल हुन्छ मलाई।
अब अलिकति म यता समीर भट्टज्यूको पनि कुरा गर्न चाहन्छु। 12 गाउँमा जसरी तपाईँले हेर्नुभयो सिनेमा त्यो होइन, हेर्नुभयो होला
सेतो हुन्छ होइन, तर म धेरै त भएको छैन सेतो भएको हो र अहिले अब त्यति धेरै सेतै हुने एज पनि होइन हुन त, अलि चाँडै सेतो भइयो।
अलि चाँडै सेतो हुनुभयो, कलरले पनि सेतै हुनुहुन्छ नि तपाईँ।
कलरले पनि सेतै भइयो, फेरि बाहिरतिर बढी बसियो, त्यो भए हुनाले दसौँ ठाउँको पानी खाइयो अनि घाट घाटका पानी पिए है।
घाट घाटका पानी पियाए भने जस्तै होइन,
मेरो मान्यता के छ सर, दुनियाँमा त्यतिकै मान्छेले मान्दैनन् क्या, मान्छेलाई मनाउनु पर्छ। त्यो मनाउने क्यापेसिटी तपाईँभित्र हुनु पर्यो होइन, त्यो तपाईँले आफ्नो क्षमताले उ गर्ने हो। जति बेला बिराज भट्टलाई पनि यो अनुहार हेर्दा हिरो हुने लायकको होइन भन्ने एउटा
भाष्य थियो त्यो बेलामा।
भाष्य थियो होइन, तर बिराज भट्टले म हिरो नै हुन्छु भनेर जुन अटोट लिएर अगाडि बढ्नुभयो त्यसलाई छोड्दै छोड्नु भएन र उहाँले अभियसली सबलाई नतमस्तक गरिदिनु भयो नि त। उहाँले त्यो चिजहरूलाई होइन म गर्न सक्छु, मान्छेले गरे के हुँदैन, तर त्यसको लागि चाहिँ म मुखले मात्रै ए म त्यस्तो गर्छु त्यस्तो गरेर हुँदैन भन्नुभन्दा पनि मेहनत चाहिन्छ होइन। मेहनत अनि केही चिजहरू तपाईँ गरिरहनु भएको छ, त्यो चिज अभियसली गर्दा गर्दै सबै कुरा एकैचोटि ढत हत हत हुने भन्ने कुरो हुँदैन, कमी कमजोरीहरू हुन्छ, गल्ती हुन्छ। अनि त्यो चिजहरूलाई कसरी राम्रो, यो बिग्रियो भनेपछि किन बिग्रियो, कसरी बिग्रियो भन्ने चिज यदि यहाँले मनन गरेर अगाडि बढ्नुभयो भने त अभियसली तपाईँ सक्सेस हुनुहुन्छ।
र हामीसँग विशिष्ट कलाकार हुनुहुन्छ पुष्कर भट्टजी हुनुहुन्छ, जो नेपाली चलचित्रका खलनायक, एकदमै डरलाग्दो खलनायक हामीसँग हुनुहुन्छ पुष्कर भट्टजी।
त्यो
यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा सर।
धन्यवाद सुरजजी।
के छ दाइ खबर अनि सन्चै हुनुहुन्छ?
एकदम ठिक छ ब्रदर।
तर राम नाम सत्य हेर्न जानुभएछ, कस्तो लाग्यो दाइलाई सिनेमा? आफ्नै दाइको सिनेमा बिराज भट्टज्यू होइन, कस्तो लाग्यो सिनेमा चाहिँ यहाँलाई चाहिँ?
मैले हिजो महसुस गरेको कुरा के छ भन्नुहुन्छ भने चाहिँ, म करिब भूकम्पपछि बाहिर गएँ त केही समय उता बिताएर फेरि फर्केर आएको छु म। त्यसपछि सायद मैले त्यो फर्केपछि सायद नेपाली फिल्म हलमा गएर हेरेँ, त्यही एउटा होला। मलाई के अनुभव भयो भन्नुहुन्छ भने, अभियसली टेक्नोलोजी धेरै हाई भएको छ, त्यो त हामी सबैलाई थाहा भएको कुरा हो। र एउटा खुसीको कुरा के छ भनेपछि हाम्रो नेपालले पनि टेक्नोलोजी एडप्ट गर्यो र टेक्निकल कुराहरू सँगसँगै गइरहेछ। त्यो यो फिल्म बाह्र के अरे राम नाम सत्य हो हेर्दाखेरि त्यो चिज अनुभव गरेँ मैले।
राम नाम
कसरी भन्नुहुन्छ भने चाहिँ जुन एक्सन छ, स्पेसली त्यो सिनेमाको एक्सन नो डाउट एकदम राम्रो छ। त्यसैमा पनि अब त्यो एक्सन हाम्रो नायक बिराज भट्ट को हातमा परेको छ, त्यो त उसै पनि बेस्ट हुन्छ। र यसमा झन् धेरै उहाँले मेहनत गर्नुभएको छ र एक्सन यस्तो पनि हुनसक्छ भन्ने चिज पनि देखिएको छ त्यसमा। नयाँ ग्राफहरू, नयाँ एक्सनका ऊहरू पनि पाइयो र सिनेमा समग्रमा एउटा मसालेदार सिनेमा छ, जसमा लभ, रोमान्स, थ्रिल, एक्सन यो सबै कुराहरूको मिश्रित छ र त्यो भए हुनाले सिनेमा बोर छैन। बनाएको मतलब एकदम टक्क हेरे हेरे भइन्छ, ओहो सिनेमा सकेला अब कति आउँ भन्ने टाइपको छैन। र मलाई एकदम खुसी लाग्यो। र हाम्रो नेपाली फिल्म इन्डस्ट्री पनि कता कता बलिउड सँगसँगै दौडिन सक्ने क्षमतावानको बन्दै गइरहेछ भन्ने पनि एउटा खुसी लाग्यो। र अर्को कुरा एउटा यो सिनेमाले के पनि फिल गरायो भने, जसरी अहिले यो मानौँ चलिरहेछ कन्टिन्यू, त्यसले एउटा अर्को पनि के फिल गराइरहेछ भनेपछि दर्शकहरूले जुन हाम्रो 2015 भन्दा पहिला, भूकम्पभन्दा पहिला जुन सिनेमाहरू थिए, निखिलजी, बिराजजी, राजेश दाई, एक्सन टाइपका, विशेष टाइप एक्सन ओरिएन्टेड र सँगसँगै अब मानौँ हाम्रो आदरणीय डाइरेक्टर साहब तुलसी घिमिरेज्यूका बनाएका टाइपका मुभीहरूले पनि जुन एउटा त्यो स्थान थियो, त्यो जो त्यो हाइप थियो होइन, त्यसलाई फेरि बिचमा एकचोटि जब भूकम्पपछि ट्रेन्ड चेन्ज भयो भनेर केही समयसम्म यी सिनेमाहरूको बहाव आयो, सैलाब आयो त्यो सिनेमाको।
एक्सन टाइपको विशेष गरी त्यो हाइप होइन।
त्यसपछि अहिले फेरि जब बिराज भट्ट, निखिल उप्रेतीजीहरू फेरि इन्डस्ट्रीमा फिर्ता आउनु भएको छ र उहाँले फेरि त्यो पहिलाको झझल्को दिइरहनु भएको छ र दर्शकहरूले अभियसली त्यही चिजलाई एकदम धेरै मन पराइदिया भन्ने चिजहरू पनि उहाँले उ गरिदिनु भएको छ।
अहिले यो तपाईँले नयाँ गेटअपको लागि हो कि के हो? यो दारी एकदमै नयाँ नौलो रूपमा देखिनु भएको छ,
अस्ति हाम्रो के अरे बिराज दाईले बोलाउनु भयो मलाई र 12 गाउँ 2 मा गर्नुपर्छ भन्ने कुरा आयो। अब दाइसँग मैले के रोल, कस्तो रोल, कता के के भन्नै मिल्दैन। हुन्छ दाइ भने अब तर यो चिजहरू केही नचलाउनु, यसलाई उ नगर्नु, त्यसपछि कुन टाइपको गेटअप चाहिन्छ हामी गर्नुपर्छ भन्ने हुनाले मैले अहिले त्यतिकै छोडिदिएको छु। सेभ पनि गरेको छैन, ट्रिम पनि गरेको छैन। अब 12 गाउँ 2 को लागि नै भनेर छोड्या भन्नु पर्यो।
सेतो पार्नु भएको।
भन्नाले अब अहिले जस त्यतिकै छोडिदिएको छु। अब डिजाइन उहाँले दिनुहुन्छ होला, केही उहाँले सोच्नुभयो होला।
यो तपाईँको दारीमा खास तपाईँले कलर लगाएर सेतो बनाउनु भएको हो कि यस्तै हो खास?
ओरिजिनल यो हो।
ए ओरिजिनल भनेको तपाईँभन्दा बिराज दाई नै हुनुहुन्छ होइन, उहाँ उमेरले जेठै हुनुहुन्छ,
मभन्दा एजमा उहाँ चाहिँ अलि जेठो हुनुहुन्छ। म त्यही
तर अहिले पनि उहाँको कपाल कालै छ, दारी कालै देख्छु हामीले सिनेमा रामनाम सत्यमा होइन। तपाईँ भाइ हुनुहुन्छ, सेतै हुनुहुन्छ, के हो खास यो? कहाँ कहाँ चाहिँ के फरक पर्यो?
खानेकुरा फरक पऱ्यो कि
केही जेनेटिक होला अथवा केही होला त्यो, अब नत्र 18 वर्षमा पनि मान्छे सेतो हुन्छ होइन, तर म धेरै त भएको छैन सेतो भएको हो। र अहिले अब त्यति धेरै सेतै हुने एज पनि होइन हुन त, अलि चाँडै सेतो भइयो,
अलि चाँडै सेतो हुनु, कलरले पनि सेतै हुनुहुन्छ नि तपाईँ,
कलरले पनि सेतै भइयो, फेरि बाहिरतिर बढी बसियो, त्यो भए हुनाले दसौँ ठाउँको पानी खाइयो, अनि घाट घाटका पानी पिए है।
घाट घाटका पानी पियाए भने जस्तै होइन।
अनि अर्को कुरा त्यो केमिकलाइजेसन भन्छन् नि, अब विभिन्न कुराहरू, फेरि सिनेमा क्षेत्रमा काम गरिया हुनाले त्यत्रो 15-20 वर्ष काम गरिँदाखेरि त्यो अनुहारमा पोतिने केमिकल हो एभ्रिडे होइन। कलाकार भइसकेपछि अब गेटअपहरू बनाउनुपर्छ ऊहरू, अब अभियसली त्यो सबै केमिकल हुन्छ, त्यसले गर्दाखेरि पनि यो चिज भयो होला जस्तो फिल हुन्छ मलाई।
अब अलिकति म यता समीर भट्टज्यूको पनि कुरा गर्न चाहन्छु। बाह्र गाउँमा जसरी तपाईँले हेर्नुभयो सिनेमा त्यो होइन, हेर्नुभयो होला बाह्र गाउँ ट्रेलरहरू त हेर्नुभयो नि तपाईँ, बाहिर हुनुहुन्छ यद्यपि त्यो समय। अनि अब यता बाह्र गाउँ टूमा पनि विराजजी र समीर नै हुनुहुन्छ होइन, तपाईँले त सानैबाट हुर्काएको पनि हुनुहुन्छ समीर भट्टजीलाई होइन।
अच्छा, अभियसली हो।
अब के छ त, अब भतिजलाई नै अब त्यो टाइपको टचर दिने हो काकाले, अब आफ्नै अङ्कलले अब भतिजलाई यतिसम्म टचर होइन, त्यो खालको दर्शकले हेर्न पाउने हुने हो कि बा भनौँ, अथवा काकाको के मतलब भतिजको पियरमै होइन पोजिटिभमै खेल्ने हो कि भिलेनमै आउनुहुन्छ कि के छ सोच चाहिँ तपाईँको खास यसमा, अनुमानित भन्नु न अहिले त।
जहाँसम्म मैले अब अभियसली विराज दाईको एक्सन जेनराको सिनेमा हुन्छ होइन, अनि उहाँले एक्सन उसमा भइसकेपछि मलाई पोजिटिभ राख्नुहुन्छ जस्तो लाग्दैन, किनभने पहिला पनि नेगेटिभको छाप छ र उहाँले मलाई पोजिटिभ दिनुहुन्न जस्तो लाग्छ। अहिले त म यो मेरो लागि त्यो एक्ज्याक्टली के सोच्नु भएको छ, प्लानिङ के छ भन्ने मैले थाहा छैन, तर अनुमान हुन्छ नि।
के सरप्राइज छ कि
अब उहाँको सिनेमा एक्सन जेनराको हुन्छ, त्यसमा उहाँले मलाई पोजिटिभ चाहिँ राख्नु नै हुन्न जस्तो लाग्छ। र हामी कलाकार, सिनेमा कलाकारिता भनेको अभियसली पब्लिकको मनोरञ्जन गर्नको लागि हाम्रो विशेष भूमिका हुन्छ होइन। अब दर्शकहरूले कुन टाइपले मनोरञ्जन लिनुहुन्छ त्यो टाइपले हामीले दिने हो। त्यसमा अब सम्बन्ध भन्ने चिजहरू अब जस्तै बाउ छोरा भतिजा यताउता जे पनि नाता छ, त्यो नाता एउटा अब बिसाइडमा राखेर पर्दाको लागि जे पनि गर्न सकिन्छ।
जे पनि गर्न सकिन्छ।
पर्दाको लागि ए यो हुँदैन ऊ हुँदैन। एउटा सिनेमा छ, मैले म बिर्सु कसरी, त्यसमा बाल कलाकार चाहिँ मेरो छोरा हो विवेक भट्ट।
ए
अनि ऊ सिक्वेन्स यस्तो थियो कि उसले मलाई तलवार हानेर मार्ने सिक्वेन्स थियो।
छोराले
र अनि मलाई रिमेश अधिकारीज्यूले भन्नुभयो अब यस्तो सिक्वेन्स छ के गर्ने भन्नुभयो। मैले नि सिनेमा हो यो, हामीले दर्शकलाई मनोरञ्जन दिनको लागि गर्ने कार्य हो, त्यो जस्ट सिनेमाको लागि हो, केही फरक पर्दैन भनेपछि मैले त्यो गरेँ होइन। त्यो म बिर्सु कसरी मैले त्यो गरिसकेपछि मलाई घरमा अलिकता अरू सिनेमाहरूमा त्यस्तो तनाव भएको थिएन, कहिले उनले मेरो परिवारहरूले के भनिनन्, तर यो सिन गर्दाखेरि यो चाहिँ नगरे भए हुन्थ्यो, छोराकै हातबाट बाउको ऊ भन्ने चिजहरू आएको थियो। तर मेरो मान्यता के छ भन्नुहुन्छ भने चाहिँ हाम्रो काम भनेको दर्शकलाई मनोरञ्जन दिने हो होइन, एक्साइटेड गर्ने हो, एउटा सिनेमा हो, केही फरक पर्दैन भन्ने लाग्यो हुनाले मैले त्यो गरेको हो।
त्यो सिनेमा कुन पो भन्नुभयो सिनेमाको नाम?
म बिर्सु कसरी, म बिर्स्यु कसरी, अहिले पनि युट्युबमा छ त्यो सिनेमा, म बिर्स्यु कसरी।
म बिर्स्यो कसरी।
त्यसमा मेरो छोराले पछि गएर सुमन सिंह बन्छ त्यो ठुलो भएपछि, तर बाल्य कलाकारमा हुने बेला नै मलाई चाहिँ तलवार हानेर मार्ने सिक्वेन्स छ। त्यो भए हुनाले मलाई के लाग्छ भने चाहिँ नितान्त उद्देश्य भनेको दर्शकहरूलाई मनोरञ्जन दिने हो।
जस्तो पहिलो पार्टमा चाहिँ बाह्र गाउँमा चाहिँ जुन समीर भट्टको हामीले क्रेज देखेका थियौँ होइन, अब पछि आएर बलिदानमा अलिकति हुन त केले हो होइन, लकले पनि साथ नदिएको पनि हुनसक्छ होइन, अनुमानित त भन्ने हो हामीले। जुन बाह्र गाउँ जतिको त्यो क्रेज त्यो लेभलसम्म अलिकति पुग्न सक्नु भएन त्यो सिनेमामा।
मलाई त के लाग्छ भने मेरो अनुभवको कुरा होइन, धेरै सबभन्दा मेन कुरो के छ भने सिनेमामा प्रेजेन्टेसन सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। तपाईँले कसरी क्यारेक्टरलाई प्रेजेन्ट गर्नुभएको छ, अब डाइरेक्टरमा पनि निर्भर हुनसक्छ र अर्को कुरा सिनेमाको कथावस्तुले पनि उ गर्नुपर्ने हुन्छ होइन। त त्यो भए हुनाले किनभने जब समीरभित्र के चिज छ होइन, ऊ त्यो निकाल्ने काम कसको, डाइरेक्टरको हो होइन। अनि कथालाई कसरी प्ले गराउने भन्ने चिजहरू यो उहाँहरूको विषयको कुरो हो। अब जसरी 12 गाउँमा उहाँको पर्फर्मेन्सलाई पब्लिकले औधी रुचाए, धेरै राम्रो गरे, त अब म त के भन्छु भनेपछि त्यसमा समीरलाई गलत त म भन्दैन, किनभने समीरसँग त त्यो चिज छ, उसले अलरेडी देखाइसकेको छ होइन। पछि गएर डाइरेक्टरले त्यो सबै चिजहरू लिन सकेन कि होइन, क्यामराम्यानले पुरा कैद गर्न सकेन कि, त्यहाँ त्रुटि भयो कि, कथाले उसलाई त्यो टाइपले प्रेजेन्ट गर्न सकेन कि, छनौटको त्यो ऊ क्यारेक्टर ऊ गर्न केही ऊ पऱ्यो कि भन्ने चिज हुन्छ। तर कलाकार कलाकार हो, कलाकारले गर्न सक्छ भन्ने चिजहरू 12 गाउँमा प्रुफ गरिदिएछ। र त्यो भए हुनाले अब दाइ प्राय बाहिर भन्दा पनि आफ्नो प्रोजेक्ट आफ्नो तरिकाले आफ्नो सोचले गराउने भन्ने कुरो उहाँ दाजु बिराजीले पनि गर्नुभएको छ। सायद त्यो होला भन्न चाहन्छु। मेरो सोच मैले जाने, म गलत पनि हुन सक्छु होइन, तर मैले जति बुझाएको छ, जति सिनेमा बुझाएको छ त्यो पनि हुनसक्छ।
जस्तो एउटा कुरो के आउँछ भने नि, जस्तो पहिला 12 गाउँभन्दा अगाडि चाहिँ बिराज भट्ट भयो होइन, निखिल उप्रेती चाहिँ होइन, उहाँहरू सिङ्गल थिएटरको कलाकारहरू हुनुहुन्छ, हिरो हुनुहुन्छ होइन, मल्टिप्लेक्समा उहाँहरू चल्नुहुन्न भन्ने पहिला थियो क्या भाष्य। अहिले आएर पछिल्लो समय चाहिँ 12 गाउँबाट चाहिँ यो भाष्यलाई अलिकति परिवर्तन गरेको हामीले महसुस गरिरहेको छौँ है। यहाँले कसरी हेर्नु भएको छ यो कुरालाई? किनकि त्यो बेलामा थियो सिङ्गल थिएटरको हिरो, मल्टिप्लेक्सको हिरो भन्ने थियो नि त्यो बेलामा। अहिले त लगभग सबैतिर चल्ने भइसक्यो। कलाकार जुन हलमा गए पनि हलवालाहरूले पनि एक्सेप्ट गर्न थाल्नु भएको छ नि, अहिले त दर्शकले पनि एक्सेप्ट गर्न थाल्नु भएको छ होइन। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
मेरो मान्यता के छ सर, दुनियाँमा त्यतिकै मान्छेले मान्दैनन् क्या, मान्छेलाई मनाउनु पर्छ। त्यो मनाउने क्यापेसिटी तपाईँभित्र हुनु पर्यो होइन। त्यो तपाईँले आफ्नो क्षमताले उ गर्ने हो। जति बेला बिराज भट्टलाई पनि यो अनुहार हेर्दा हिरो हुने लायकको होइन भन्ने एउटा
भाष्य थियो त्यो बेलामा।
भाष्य थियो होइन। तर बिराज भट्टले म हिरो नै हुन्छु भनेर जुन अटोट लिएर अगाडि बढ्नुभयो त्यसलाई छोड्दै छोड्नु भएन र उहाँले अभियसली सबलाई नतमस्तक गरिदिनु भयो नि त। उहाँले त्यो चिजहरूलाई होइन म गर्न सक्छु, मान्छेले गरे के हुँदैन, तर त्यसको लागि चाहिँ म मुखले मात्रै ए म त्यस्तो गर्छु त्यस्तो गरेर हुँदैन भन्नुभन्दा पनि मेहनत चाहिन्छ होइन। मेहनत अनि त केही चिजहरू तपाईँ गरिरहनु भएको छ, त्यो चिज अभियसली गर्दा गर्दै सबै कुरा एकैचोटि ढत हत हत हुने भन्ने कुरो हुँदैन। कमी कमजोरीहरू हुन्छ, गल्ती हुन्छ, अनि त्यो चिजहरूलाई कसरी राम्रो, यो बिग्रियो भनेपछि किन बिग्रियो, कसरी बिग्रियो भन्ने चिज यदि यहाँले मनन गरेर अगाडि बढ्नुभयो भने त अभियसली तपाईँ सक्सेस हुनुहुन्छ। त्यो चिज बिराज भट्टले जब भोजपुरीमा जानुभएको थियो, भोजपुरीबाट जब फर्किनु भयो, फर्केर उहाँले साङ्लो बनाउनु भयो होइन। त्यसपछि अर्को एउटा कुन सायद जय परशुराम बन्यो होइन।
साङ्लोभन्दा अगाडि जय परशुराम
त्यो त्यति बेला जब त्यो बेला हेर्नु न, यहाँ भनौँ न फेरि जिरोबाट सुरु गर्नुभएको हो नि त। एकचोटि नेपालमा स्टार सुपर स्टार भएर भोजपुरीमा जानुभएको, त्यसपछि फेरि भोजपुरीबाट होइन म नेपालमै उ गर्छु भनेर फर्किनु भयो। उहाँ जब उहाँ निखिलजी उहाँहरू जानुभएपछि त यो ट्रेनै सकियो नि त, यो सिनेमाको ट्रेनै सकियो जो त्यति बेलाको उहाँहरूको ट्रेन। त्यसपछि नयाँ ट्रेन भन्ने आयो, स्टेजका थिएटरका आर्टिस्टहरू आए, एउटा जेनेरा चेन्ज भयो, अनि देशको माहौलै त्यति बेला त्यस टाइपको चेन्ज भयो। अनि त्यसपछि गएर पब्लिकले पनि त्यो चिज एक्सेप्ट गर्यो। तर पब्लिकको मनमा जुन मौलिकता, जुन टेस्ट, जुन त्यो पहिलाको थियो त्यो चिज रहिरहेको थियो। तर त्यतिन्जेल के थियो भने न निखिलजी पनि बिराजजी पनि हुनुहुन्थेन, निखिलजी पनि हुनुहुन्थेन, यो सबै ऊ भएको थियो। अब जब उहाँहरू फिर्ता आउनुभयो, फिर्ता आएर एउटा दुईवटा गर्नुभयो, त्यसपछि उहाँले तेस्रोमा दोस्रोमा भनौँ न तेस्रोमा बिराजीले हाइप समात्यो, 12 गाउँ समात्यो। 12 गाउँ समातेपछि त्यसरी चाहिँ अहिले राम नाम सत्य होइन, अब 12 गाउँ बनाउँदै हुनुहुन्छ।
राम नाम सत्य,
अब यो माहौल 12 गाउँ 2, अब यो माहौल फेरि अब त्यो फर्केर आयो, दर्शकहरूले अझै अब भरपुर एक्सनको स्वाद पाउनेछन्, जो चाहिँ कहिल्यै सकिँदैन भन्ने लाग्छ मलाई।
12 गाउँ 2। अब विराज भट्टज्यू पनि आइसक्नुभयो, कमब्याक गर्नुभयो, निखिल उप्रेतीज्यूले पनि कमब्याक गर्नुभयो होइन। त्यो बेलाका अरू पनि एक्सन हिरो धेरै हुनुहुन्थ्यो, जस्तो आयुष रिजाल हुनुहुन्थ्यो होइन, अर्जुन कार्कीहरू हामीले अरू पनि देखेका छौँ, जस्तो सुमन श्रेष्ठ, सुमन सिंहजी हुनुहुन्थ्यो, अरू पनि हामीले धेरै देखेका थियौँ, प्रज्वलजी पनि हुनुहुन्थ्यो होइन।
प्रज्वल गिरीजी भन्नुहुन्थ्यो।
अब के छ अवस्था, अब अरू पनि हिरोहरू फेरि कमब्याक गर्ने सम्भावना कतिको लाग्छ तपाईँलाई?
सिनेमा यो एउटा ठुलो एडिक्सन हो होइन। सिनेमा मान्छे सिनेमाभित्र एकचोटि छिरिसकेका मान्छे र जसले नेम फेम कमाइसकेका मान्छे केही समयको लागि त्यतिकै बसे पनि उहाँ चाहिँ त्यतिकै बस्न सक्नुहुन्न। मलाई त के लाग्छ भने मेरो प्रिडिक्सन के आउँछ भने चाहिँ केही समयको लागि केही आफ्ना समस्याहरूको समाधानको लागि उहाँ चाहिँ, किनभने हाम्रो नेपाली सिनेमा इन्डस्ट्री एकदमै सानो छ, जो सर्भाइभ गर्न गाह्रो हुन्छ र हामीलाई आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्न पनि गाह्रो हुन्छ। त त्यही कमी कमजोरीहरूलाई अलिकता मेन्टेन गर्नुपर्छ भनेर भले बाहिर हिँडे पनि सबैजना फर्किन्छन् भन्ने मलाई विश्वास छ।
तपाईँले भर्खरै नाम लिइहाल्नुभयो प्रज्वल गिरी होइन, अमेरिकामा हुनुहुन्छ यतिखेर, उहाँ आफ्नै काम गरिराख्नु भएको छ होइन। के छ अवस्था, उहाँसँग कुराकानी हुन्छ अहिले तपाईँसँग?
यसो रेगुलरली त कुरा हुँदैन, कहिले काम परेको बेला कुरा हुन्छ, किनभने उहाँ व्यापारी मान्छे, फेरि बाहिर मान्छे एकदमै व्यस्त हुन्छ भन्ने पनि थाहा छ आफूलाई, त्यो भए हुनाले त्यति डिस्टर्ब गरिँदैन। तर पनि बेला बेला बोलिरहेको हुन्छु। तर उहाँले उहाँ बसेर पनि यहाँ सिरिजहरू यताउताहरू पनि गरिरहनु भएको छ, मान्छे उहाँले राख्नु भएको छ। अस्ति मैले उहाँको एउटा सिरिजै गरिदिएको थिएँ, जीवन रेखा भन्ने। अनि र उहाँले एक दुईचोटि मसँग कुरा हुँदाखेरि दाइ म आउँछु, फेरि सिनेमा बनाउनुपर्छ भन्ने कुराहरू पनि गरिरहनु।
भनेपछि उहाँले अब छिट्टै कमब्याक गर्ने सोचमा हुनुहुन्छ उहाँ पनि।
जहाँसम्म मसँग कुरा गरे अनुसार मैले त्यो बुझेँ। आयुषजीसँग पनि कुरा हुन्छ मेरो, सुमनजीसँग पनि हुन्छ, प्रायः आफ्नो पुराना सहकर्मी मित्रहरूसँग बेला बेला कुरा भइरहन्छ र उहाँहरूले बेला बेला हल्का त्यो जिज्ञासाहरू गरिरहने हुनाले यो चिजहरू मैले अहिले तपाईँलाई भने नि, मैले सिनेमा भनेको एडिक्सन हो, यो एउटा ब्लड नस नसमा घुम्दो रहेछ। जसरी म आएँ, म 10 वर्ष क्यानाडा बसेर आफ्नो त्यत्रो सुख सहायल सुविधाहरू सबै कुराहरू छोडेर, कमाइ पनि राम्रो छोडेर अहिले यहाँ आएर जस्ट सर्भाइभ गरिरहेको छु because of मेरो यो फेम, नेम, जो पब्लिकहरूले मलाई माया गरिदिनु भएको छ, पुष्कर भट्ट भनेर चिनिदिनु भएको छ र त्यसैमा रमाउनुको लागि अब बाँकीको समय पैसा पैसै भनेर धेरै पछि जानु हुँदैन, त्यही सिनेमा नै गर्छु अब बाँकी हुन्जेलसम्म भनेर म पनि आएको छु।
जस्तो तपाईँले चिनेसम्म चाहिँ प्रज्वल गिरी कस्तो लाग्छ यहाँलाई?
प्रज्वलजीसँग सुरुमा काम गर्ने बेला मलाई एकदमै my dear लाग्नुहुन्थ्यो।
अहिले त्यसपछि नलाग्नु भयो हो?
होइन, मैले त्यो भनेन मैले, म होइन, म एकदम my dear लाग्नुहुन्थ्यो।
पहिले लाग्नुहुन्थ्यो भन्नुभयो, त्यही भएर अलिकति खुट्टा बजाइ जोडेको
मैले उहाँलाई त बेला बेला के भन्थेँ भने, प्रज्वलजी मैले तपाईँको भविष्य, म त मनले नै भन्ने हो होइन, म तपाईँको काम, तपाईँको हाइट वेट, तपाईँको सबै कुराहरू एकदमै पर्फेक्ट छ। भोलिको लागि नेपालमा एउटा तपाईँ पनि एक्सन हिरोमा स्थापित हुने मान्छे हो। विदेशै गएर के हुँदैन, अमेरिका समेरिका नजानु, यहीँ हुनु बस्नु होला भन्थेँ म भन्न त होइन, पहिला भन्थेँ।
पहिला।
त्यसपछि म आफै पहिला गएँ, उहाँलाई उपदेश दिएर म आफै पहिला गएँ होइन। त्यो त समय सजिलो हुन्छ होइन, गाह्रो।
भनेको उपदेश दिन चाहिँ सजिलो हुँदो रहेछ, व्यवहारमा निकाल्नु गाह्रो हुँदो रहेछ होइन।
उहाँभन्दा पहिला म गएँ, त्यसपछि उहाँ पनि युएस आउनुभएछ अनि पछि थाहा पाएँ मैले पनि। र उहाँले अहिले राम्रो व्यवसाय गरिरहनु भएको छ। नो डाउटै उहाँ पहिला राम्रो लाग्नुहुन्थ्यो, अझै पनि राम्रो, किनभने उहाँले मलाई नराम्रो कहिले गरिदिनु भएको छैन। त्यो भए हुनाले मैले उहाँलाई नराम्रो भन्ने कुरो भएन। तर पहिला सङ्गत हुन्थ्यो, उहाँले आफ्नो सिनेमाहरूमा मलाई बोलाउनुहुन्थ्यो, मलाई खेलाउनुहुन्थ्यो। जस्तै उहाँको सिनेमा सायद अब यो चाँडै यहाँले नै जानकारी दिनुभयो मलाई, के अरे कुर्बान भन्ने जुन पहिलाको टाइटल, अहिले त
अहिले एबिसिडी नाम के भएको छ भन्ने सुनेको छु, नाम मलाई पनि अलिकति कन्फ्युज छ अहिले।
के नाम त्यो सिनेमाहरू रेडी, त्यो सिनेमा रेडी भएको छ, अब त्यो रिलिज पनि हुन्छ होला। त्यसमा मैले एज अ
दुईवटा सिनेमामा काम गर्नुभयो क्या तपाईँले होइन?
दुईवटा सिनेमामा काम गरेँ, संजोग अनि त्यो होइन, मैले तिनवटामा गरेँ।
संजोग र त्यो बेलाको कुर्बान, तिनवटा।
एउटामा म गर्दा गर्दै हिँडेपछि उहाँहरूले त्यो राणा के भन्ने सिनेमामा, त्यसपछि त्यसमा त उहाँले पछि अभियसली मैले गएपछि त मेरो रोल काट्नै पऱ्यो होइन।
त्यो राणा
तर उहाँले छोड्नु भएको थिएन मलाई, त्यस्तो हाम्रो बन्डिङ त्यस्तो राम्रो भएको थियो र अभियसली उहाँ राम्रै मान्छे हो, राम्रै हुनुहुन्छ।
राम्रै हुनुहुन्छ।
हजुर,
समीर भट्टजीसँग चाहिँ कुराकानी हुन्छ कि हुँदैन अहिले?
समीरसँग भएको छैन, धेरै भयो बिच म नै धेरै भन्नाले म उता गएको बेला, म क्यानाडाबाट बनारस उता गएको बेला, इन्डिया गएको बेला अब दाइसँग एक हप्ता टाइम स्पेन्ड गरेँ बिराज दाइसँग बनारसमा। उहाँको सुटिङ चलिरहेको थियो, ल आइज नि त यहीँ आएर बसौँ भनेर एक हप्ता बसेँ। त्यति बेला भिडियो कलमा कुरा हुन्थ्यो कहिलेकाहीँ। अब ऊ भतिजो हो, बच्चा हो, अब उसँग के टाइपको कुरा गर्नु, बाबु ठिक छ, ठिक छ अङ्कल, ठिक छ, खलास सकियो।
यसपालि एक्साइटेड कतिको हुनुहुन्छ? अब आफ्नै भतिजसँग पनि फाइट खेल्ने होइन, ओपन ओपन भन्ने हुन्छ नि हाम्रो बच्चा बेलामा खेल्ने ओपन ओपन खेल्ने भन्ने हुन्थ्यो नि शब्द, त्यो सिनेमाभित्र पनि
त्यो टाइम त्यो एउटा अभियसली एउटा नयाँ र मिठो आउँछ, एक्सपिरियन्स हुन्छ।
अलिकति नयाँ एक्सपिरियन्स रहने हो।
किनभने बाउको हातको मुक्का खाएको छ, अब छोराको हातको पनि खान्छ,
खान बाँकी छ।
छोराको हातको पनि खान बाँकी छ। अनि त्यही हो जिन्दगी रमाइलो।
उहाँको बुवाले त तपाईँलाई घाइते हुने गरी पनि छुट्नु भएछ होइन, एकपल्ट घाइते
उहाँको बुवाको चुटाइ त कुरै, उहाँको बुवाको चुटाइ त कुरै छोडिदिउँ,
एक सर्ट हानेपछि।
सकियो। उहाँको बुवाको एक्सन त्यो टाइपको धेरै कुराहरू उहाँको अब त्यो लेभलमा छ अनि खाइयो।
हिजो तपाईँले जतिखेर राम नाम सत्य हेर्दाखेरि ओहो यो फिल्ममा म पनि भएको भए हुन्थ्यो भन्ने टाइपको दिमागमा आयो कि आएन तपाईँलाई?
के अरे ला आएको थियो, म यो सिनेमामा मलाई बोला भए हुन्छ। अब त्यति बेला अब मैले भने नि दाइको कस्तो छ भने उहाँ चाहिँ चाहे कोही होस् होइन, यदि त्यहाँ मिल्छ त्यो जरुरी छ भने जसरी पनि उसलाई ल्याऊ भन्नुहुन्छ होइन। अनि म त हुन त मैले त्यति बेला अब दाइलाई त्यहाँ गएर दाइ मलाई गर्नै पर्छ भन्ने टाइपको गरेर भए भए काहीँ न काहीँ त एडजस्ट गर्नुहुन्थ्यो होला जस्तो लाग्छ होइन। तर पनि कसो भयो भन्नुहुन्छ भने म उता बाहिरबाट आएपछि मैले भान्जीको बिहे गर्नेदेखि लिएर आमाको ट्रिटमेन्टदेखि लिएर आफ्नै एक दुईवटा प्रोजेक्ट यताउता गर्नेदेखि लिएर त्यसमा बिजी भएँ। उतातिर दाइले फोन गरेर बोला भए म दौडेर काम छोडेर पनि जान्थ्यो होला। अब म पनि आफै दाइ मलाई चाहिन्छ। अब फेरि त्यसमा पनि निर्माता दाइ नभएर अरू हुनुहुन्थ्यो, उहाँ चाहिँ के माइकल समथिङ चन्द, माइकल चन्दजीसँग खासै भेटघाट पनि भएको थिएन, मेरो परिचय पनि थिएन।
माइकल चन्द।
त्यो भए हुनाले त्यो भयो भए भए खेलिन्थ्यो मजाले।
हुन्छ, अन्तिममा त्यस्तो केही छ तपाईँलाई भन्न मन लागेको कुरो दर्शकलाई?
दर्शकलाई भन्न मन लागेको कुरा त्यही हो, नेपाली कला र संस्कृतिलाई अभियसली माया गरेकै छन्, गरिरहनु भएको छ। त्यही भएर अहिले day by day Nepali cinema राम्रो भइरहेछ र हाम्रो सिनेमा इन्डस्ट्री पनि बलिउडसँग प्रतिस्पर्धा गर्ने प्रयासमा छ। अब अभियसली भारतको पपुलेसन र नेपालको पपुलेसनको त जोड्ने हो भनेपछि एकदम ठुलो फरक छ होइन। त्यो भए हुनाले हाम्रो त्यति पब्लिकमा पनि हामीले जुन टाइपको क्वालिटी दिइरहेछौँ, सिनेमाहरू गरिरहेछौँ, त्यसलाई म प्रतिस्पर्धा नै भन्छु। किन भनेपछि उहाँहरूको एउटा गीत सिनेमा म्युजिक भिडियो बनाउनु र हाम्रो लगभग एउटा सिनेमा बनाउनु उस्तो उस्तै हुन्छ। तैपनि हामी कम्पिटिसन गरिरहेछौँ, कम्पिट गरिरहेछौँ र त्यही ठुलो कुरो हो। अझै अब यसरी नै नेपाली दर्शक कला संस्कृतिलाई माया गर्ने महानुभावहरूले अझै आफ्नोपन नेपालीपनलाई माया गरिदिनु पर्यो। अझै यसलाई बढीभन्दा बढी नेपाली सिनेमालाई विशेषता दिनु पर्यो भन्न चाहन्छु।
म ठ्याक्कै मलाई याद भयो होइन, तपाईँले दारी यसो कन्याउँदाखेरि एउटा मलाई ठ्याक्कै याद भयो। म यो केही समय अगाडि मैले दाइको एउटा अन्तर्वार्ता लिएको थिएँ, कति लाखको सुन हो भनेर भनेको थिएँ होइन, त्यो भिडियो निकै भाइरल भएको थियो होइन। अहिले त सबैजनाले सुन देखाउने सिस्टम चलिरहेको बेलामा तपाईँले चाहिँ लुकाउनु भएछ कि चोरी भयो दाइ खास त्यो?
आज खास म हाम्रो के अरे पुरानो वरिष्ठ मेकअप म्यान अशोकज्यूको म हार्दिक श्रद्धाञ्जलीमा आउनुपर्ने भएको हुनाले मैले यो त्यही भएर मेरो गेटअप पनि सिम्पल लगाएको छु।
ए
अब ठाउँ अनुसारको वेशभूषा गर्नुपर्छ भन्ने हिसाबले मैले आज त्यो नलगाएको।
बेस हुन्छ, हस्, यहाँलाई समय संवादको लागि धन्यवाद सर।
हस् हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।